दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग अहिले भर्खरै यो अल्डरसोटको प्रिन्सेस गार्डनमा हाम्रो मेसरोम बोरा मावि घान्द्रुकको संस्थापक हेडमास्टर तोयनाथ पौडेलजीसँग म छोटो कुराकानी गर्नेछु आजको मेरो हिँड्दै हिँड्दैको शृंखलामा। स्वागत छ गोर्खा मिडियामा हजुरलाई सर।
हजुर, धन्यवाद मिलनजी, राम्रै छु।
आरामै हुनुहुन्छ? हजुर सर, आज तपाईँसँग यसरी अचानक भेट हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लाग्यो यसरी मिडिया भेट्न पायो, यस्तो गार्डनमा आएर बसेर बसेको समयमा तपाईँसँग भेट भयो।
हजुर, अनि तपाईँ बेलायत कहिले आउनुभयो र कसको निमन्त्रणा आउनुभयो?
मेरो आफ्नै विद्यार्थीहरू यहाँ 70-80 जना छ, उनीहरूको अनुरोधमा तमु समुदायबाट मलाई निम्ता भयो। त्यही निम्ताको आधारमा म भिसा हानेर बेलायत आएँ।
तपाईँको भुपू विद्यार्थीहरू
मेरो 70-80 जना यहाँ छ, यहाँ रहेछ,
70-80 जना विद्यार्थी यहाँ छ, अनि उहाँहरूको निमन्त्रणामा यहाँ आउनुभयो होइन?
निमन्त्रणामा म यहाँ।
अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
म अहिले एउटा होटलमा बसेको छु।
ए होटलमा, होटलको व्यवस्था पनि भएको छ।
व्यवस्था चाहिँ विद्यार्थीहरूले गरेका छन्।
हजुर, अनि विमलजीलाई चिन्छ होला नि?
विमलजी चाहिँ नि उसको निम्ता, उसकै सब निम्ता गर्ने लिडर नै उहाँ हो, संयोजकत्वमै हो।
ए उहाँको संयोजकमै तपाईँको यहाँ बेलायत।
मेरो विद्यार्थीहरूले संयोजन गर्यो, समय सम्झौता गर्यो, अनि उहाँले मलाई बोलाउनु भयो, म आएँ।
हजुर,
मेरो विद्यार्थीहरूको सहभागिता छ।
अहिले झन्डै कति हप्ता, 2 हप्ता जति भयो तपाईँ?
म 29 तारिकमा आएको,
29 तारिक आएको, झन्डै 2 हप्ता जति भयो होइन तपाईँ?
2 हप्ता हुन लाग्यो। मलाई चाहिँ नि विमलको के अरे टिकट लिने बेलामा गुरुसँग भेट्न चेला आउँछन्, अनि कति ठाउँमा धेरै चेलाहरू भएको हुनाले मैले चेला भेट्न गुरु पूर्णिमाको दिन, चेला भेट्न गुरु पूर्णिमाको दिन सहायता गरेर आएको म।
ए गुरु पूर्णिमाको दिनमै तपाईँ बेलायत आउनुभएको।
गुरु पूर्णिमा दिन म चेला भेट्न आइरहेको।
हजुर, बेलायत त आउनुभयो। अहिले बेलायतमा निकै गर्मी पनि छ, घाम लागिरहेको छ गुरु।
हजुर,
यसमा तपाईँले बेलायत र नेपालमा केही फरक देख्नुभयो?
अहिलेको चाहिँ मौसममा त्यति फरक छैन।
फरक छैन।
यतिखेरको मौसममा, सबै मौसममा त म जानिनँ, आजको मौसममा यो बेलाको मौसम र नेपालको मौसम एउटै एउटै हो मौसम।
हजुर, एउटै लाग्छ। अनि यहाँको व्यवस्थापन अनि यहाँको नियम कानुन कस्तो लागिरहेको छ तपाईँलाई?
यो यहाँ कानुन कडा छ, सिस्टम कडा छ। अब हाम्रोमा चाहिँ नि कानुन कमजोर छ, सिस्टम कमजोर छ, तर हामी कहाँ अलि मानवता छ, यिनीहरूका मानवता कम छ, सिस्टम कडा छ।
सिस्टम कडा छ होइन?
सिस्टम कडा छ, मानवता कम छ। हामी कहाँ सिस्टम छैन, मानवता छ, मेरो विचारमा।
अनि यहाँको हजुर, अनि यहाँको बेलायतको अब घरहरू कुनै ठाउँ घुम्न जानुभयो होला, कस्तो लागिरहेछ
होइन, यो अरू देशमा म पनि गएँ, यो दुईवटा देशमा, क्यानाडा जापान पनि पुगेँ म। त्यहाँका घरहरूभन्दा यहाँका भिन्न छन्, यहाँका चाहिँ अलि युनिक छन्, सांस्कृतिक छन्, पुराना संस्कार संस्कृतिका छन्। यहाँ पुरानो संस्कार संस्कृति भएको देश रहेछ र यहाँको कला हाम्रो देशसँग मिल्दोजुल्दो रहेछ। यहाँका दरबारहरू र हाम्रा दरबारहरू एकै किसिमका जस्ता लाग्यो मलाई। यहाँ केही कलापूर्ण छन्, अनि यहाँ घरहरू पनि सबै चाहिँ नि नेपालहरूकासँग मिल्दाजुल्दा छन्।
यहाँको संस्कार संस्कृति भन्दाखेरि? यहाँ जस्तै अब तपाईँ पुरानो देश भयो, अनि यसमा फेरि हाम्रो नेपालीहरू, हाम्रो गोर्खाहरू आएर यहाँ बसोबासो गरेको छ नि त।
पुरानो देश
यसमा जुन अल्डरसोट जस्तो के अरे धेरै बस्ती भएको ठाउँमा तपाईँ अहिले बस्नुभएको छ होइन?
ठाउँमा
यहाँको जुन ठाउँहरू कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, राम्रो छ, सुन्दर छ। यो चाहिँ नि चारैतिर सरसफाइ, भौतिक पनि राम्रो छ, अब नेचरल्ली पनि राम्रो छ। यहाँ पार्कहरू धेरै छन्, बस्ती जनसङ्ख्या कम हो कि धेरै ठुल्ठुला फाँटहरू छन्, ठुल्ठुला चाहिँ नि उत्पादन गर्ने खेतहरू छन्, जमिनहरू छ, पार्कहरू धेरै छ, मान्छेहरू चाहिँ सबै सभ्य छन्। यो त धेरै पहिलादेखि त विकास भएको देश हो नि, संसारको पहिलो देश हो।
हजुर हजुर, यहाँ आएर तपाईँ गुम्बा हिन्दू मन्दिर पनि छ, त्यहाँ जानुभयो?
मेरो हिजो 84 वर्ष सुरु भयो।
ए हजुर
मेरो चाहिँ 10 तारिकमा, मलाई 10 तारिकमा विद्यार्थीहरूले मेरो 84 को जन्मोत्सव मनायो। आज मैले चाहिँ नि गुम्बाको दर्शन गरेँ, अनि मन्दिर शिवजीको मन्दिरको दर्शन गरेँ र किनभने मलाई आत्मशान्ति भयो। मेरो चाहिँ 84 प्रवेशमा देवी देवताको दर्शन गर्न पाएँ, खुसी लाग्यो। म गुम्बामा गएर नि मैले बत्ती बालेर आएँ, शिवजीको पनि दर्शन गरेर आएँ।
हजुर, 84 पूजा पनि गरी यहीँ युके आएर गर्ने मौका पायो होइन? हाम्रो जुन विद्यार्थी
84 जन्मोत्सव मनाउन पायो।
जन्मोत्सव चाहिँ विद्यार्थीहरूद्वारा चाहिँ तपाईँलाई चाहिँ सरप्राइज बनाउनु भयो,
मेरो विद्यार्थीहरू सब जुटेर मलाई सरप्राइज भयो।
सरप्राइजै भयो।
मैले 47 सालमा छोडेको विद्यार्थीहरूले अहिले मलाई सम्झेर बोलाएर मेरो 84 बर्थडे मनायो। कति राम्रो उनीहरूले पनि सम्झ्यो, मलाई पनि धेरै आनन्द आयो।
बर्थडे मनाउँदै गर्दाखेरि यहाँको मन्दिरमा पनि दर्शन गर्नुभयो, तपाईँ गुम्बामा दर्शन गर्यो होइन?
पायो पायो
यो विदेशमा पनि यस्तो मन्दिरहरू देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो। यो त यो अहिले यो ग्लोबलाइजेसनको जमाना भयो। हिन्दू मन्दिरहरू पायो यहाँ, बौद्ध मन्दिरहरू पायो। हो, बुद्ध त जन्मेको नेपालमा हो, हिन्दूको चाहिँ नि परम्परा त भारत र नेपालै हो। अहिले यहाँ पनि चाहिँ नि के भन्दा नेपालीहरू प्रशस्त छ, इन्डियनहरू प्रशस्त छ र उनीहरूले आफ्नो धर्मको चाहिँ मन्दिरहरू मठ मन्दिर मनाएका छन्। यहाँ स्वतन्त्र छ।
हजुर, तपाईँको विद्यार्थीहरू भन्नाले तपाईँको अहिले यहाँ घान्द्रुकको अध्यक्ष पनि छ नि होइन? घान्द्रुक समाजको अध्यक्ष, पूर्व अध्यक्षहरू, उहाँहरूलाई पनि तपाईँले पहिला पढाउनु भएको नि होइन?
घान्द्रुक छ, सबै पढाएको।
अनि उहाँहरूलाई देख्दा तपाईँलाई कस्तो लागिरहेको छ?
अनि मलाई एकदम आनन्द के आयो भने मेरो विद्यार्थीहरू नि पहिलो पनि मेरो विद्यार्थी छ, पहिलो अध्यक्ष, दोस्रो पनि मेरो विद्यार्थी नै छ, तेस्रो पनि मेरो विद्यार्थी छ। र म अहिले विद्यार्थीहरू भेट्दा त्यही घान्द्रुकमा पढाएको जस्तै लाग्यो क्या। कति विद्यार्थीहरूले त सर हात त नपिट्नुहोस् है भनेर जोक पनि गर्यो। अनि तपाईँले त्यही गाइड गरेर म हरेक घर घरमा गएर उनीहरूलाई चाहिँ पढ्नलाई के उ गर्थेँ, पोजिटिभ रिइन्फोर्समेन्ट दिन्थेँ। म घर स्कुलको 10-4 मात्रै होइन, म चाहिँ स्कुलको समय बाहेक पनि डोर भिजिट गरेर विद्यार्थी पढ अथवा अभिभावकलाई पढाउनुहोस् भन्थेँ। त्यही कुरा मेरो विद्यार्थीले सम्झिराखेको रहेछ, मलाई त्यही आनन्द आयो। अत्यधिक माया गर्यो विद्यार्थीले, मायाले गर्दा म रोएर म बैराग भएँ। म
तपाईँ आउने बित्तिकै हाम्रो घान्द्रुक समाजको जुन भेटघाटमा पनि तपाईँ सम्मानित हुनुभयो नि के होइन?
सम्मान अनि मलाई एयरपोर्टमै सम्मानित गर्यो। धेरै विद्यार्थी राति 2 बजीसम्म कुरेर मलाई एयरपोर्टमै सम्मान गर्यो, भव्य गर्यो।
स्वागत गर्नुभयो, भव्य स्वागत गर्नुभयो होइन? हजुर, त्यस्तो गर्दाखेरि तपाईँलाई एकदमै खुसी लागिरहेछ आत्मैदेखि?
एकदम ऊ भयो क्या, आत्मादेखि त उर्लेर आयो क्या
हजुर, विदेशमा पनि यस्तो माया होइन, यस्तो सम्मान
माया। अनि मेरो विद्यार्थीहरू कति सम्बन्ध रहेछ। म अहिले आएर जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। त्यो बेला यति मायाहरूलाई बेलायत बोलाउँछन् भन्ने सोचेको पनि थिइनँ। अहिले यस्तो धुमधाम भयो।
सम्भव
84 वर्ष मलाई स्वास्थ्यले पनि साथ दियो। 84 वर्षको उमेरमा आएर विद्यार्थीले मेरो 84 जन्मोत्सव मनाउनु पायो, जन्मदिन मनाउनु पायो। कति आनन्द मलाई के अरे हेल्थलाई पनि भाग्य उसले दिनु पर्यो, अनि विद्यार्थीहरूलाई पनि धन्यवाद दिनु पर्यो।
आनन्द भयो। हजुर,
भाग्यमानी मान्न पनि आफूलाई भाग्यमानी सम्झिएको छु।
सम्भवतः यो पहिलो पटक नै होला जस्तो लाग्छ मलाई। मैले सम्झेअनुसार चाहिँ हेडमास्टरलाई चाहिँ यसरी निम्तो गरेर के अरे एउटा
त्यो कुरा उनीहरूले भने मलाई, यो पहिलो भने मैले। अनि विद्यार्थीहरूले यो पनि भने, मैले छोडेको चाहिँ नि 48मा छोडेको मान्छेले 77मा मैले घान्द्रुकको सबै विवरण, त्यहाँको भौतिक, त्यहाँको शैक्षिक, त्यहाँको समाजको सोचाइ, त्यहाँका मान्छेहरूको घरको बसाइ, त्यहाँको भित्रको भाँडाकुँडा, किचन सबै, त्यहाँको हावापानी, त्यहाँको र मेटेरियल, त्यहाँको देउता, त्यहाँको टेरेस भएको पहाड अनि त्यहाँको हिमाल सम्पूर्णको बारेमा मैले सम्झेर त्यो बेलाका मान्छेहरू, मेरा विद्यार्थीहरू पढेको कुन कुन सालमा को कसरी पास भयो, त्यो मेरो चाहिँ एकदम दिमागमा फर्केर आएर मैले लेख्दै फेसबुकमा लेख्दै गएँ। र लेख्दै गएपछि मेरो विद्यार्थीहरूले त्यसलाई प्रिन्ट गरेर किताब बनाउने अनुमति मागे। मैले तिमी बनाऊ अनि पैसा भयो भने स्कुलमा राख, मलाई नदेऊ, त्यही स्कुलमा कोषमा राख भने मैले। उनीहरूले किताब मैले लेखेको उनीहरूले त्यसलाई किताबको रूपमा बनाए र त्यसको हेडिङ 14 वर्ष घान्द्रुक भन्ने हेडिङ र मेरो फोटो राखेर उनीहरूले निकाले। अनि त्यही किताब विमोचनको लागि विद्यार्थीहरूले मलाई यहाँ बोलायो। त्यो किताब अनि हिजो एउटा विद्यार्थीले भन्यो, तपाईँको किताबको कारणले नबोलाइ हामी त तपाईँलाई नै हामीले सम्झिराख्यौँ भने, मैले तिमीहरूलाई सम्झेँ भन्छु, उनीहरू हामीले तपाईँलाई सम्झ्यौँ भन्छ क्या
त्यसको मतलब एउटा किताब पनि बनायो, अनि किताब विमोचन पनि यहीँ आएर तपाईँले गर्नुभयो होइन, आफ्नै हातबाट?
भन्ने किताब भिन्न भइसक्यो, यहीँ छ भइसक्यो।
ए, भनेपछि त्यो किताब हामी पनि पढ्न पाइन्छ?
पाइन्छ, उहाँहरूसँग विद्यार्थीहरूसँग छ, उनीहरू चाहिँ छ किताब।
हजुर, त्यसमा के के लेखेको छ अरे तपाईँले भन्नुभयो?
त्यसमा शिक्षाको त्यहाँको प्रगति, त्यो बेलाका चाहिँ गुरुङ समाजको सोचाइ, तिनीहरूको आहार विहार रहन सहन पनि त्यहाँ छ। अनि त्यसबाट त्यहाँको शिक्षाको प्रगति कसरी भयो, त्यहाँका भला आदमीहरूको सोचाइ कस्तो थियो, त्यहाँका जनताको काम गराइ के थियो, त्यहाँ आय आर्जन के थियो, विद्यार्थीको सोच के थियो, बाहिर जाने त्यहाँ बस्ने पढ्ने होइन, उनीहरू प्रायः गोर्खा भर्तीमा उ गर्थ्यो।
हजुर।
अनि त्यसपछि त्यहाँ अब घरेलु उद्योगहरू के के छ, त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँका पक्का मुखियाहरू पहिला कति थिए, अनि वडा कति भएर पञ्चायत आउँदा त्यो पहिला कुन जिल्लामा थियो, त्यो सबै कुरा त्यो किताबमा छ।
हजुर। अनि अहिले तपाईँ बेलायत आएको पनि झन्डै 2 हप्ता भयो होइन? 2 हप्तामा तपाईँलाई बेलायत कस्तो लागिरहेछ?
रमाइलो छ। यो पुरानो देश, यो पुरानोबाट विकास भएर आएको एकदम देख्दा नि एउटा आनन्द लाग्ने छ। हरेक ठाउँ कल्चरल छ, संस्कृति छ, घरहरू चाहिँ नि त्यो धुवाँ बाहिर निक्लने चिम्नीहरू राखेका घरहरू छन् यहाँ।
चिम्नीहरू छ।
त्यो हेर्दा मलाई पनि पुरानो याद आयो। अनि छानाहरू चाहिँ हाम्रै जस्ता छन्, इँटाका छाना छन्, यो इँटाका घर छन्, के झिँगटीको छाना छ, इँटाका गारा छन्। अब यहाँ मान्छेहरू पनि अब सिस्टम छ, सिस्टममा सबै हिँडेको छ। अब यो चाहिँ पूर्व धेरै पहिला पूर्व परापूर्वकालदेखि विकास भएको देश, यसमा सभ्यता छ गाँसिएको छ, धेरै पुरानो सभ्यता गाँसिएको।
हजुर सर। सर अब बेलायतको बारेमा त तपाईँ 2 हप्ता भयो, त बेलायतको बारेमा तपाईँले मोटामोटी भनिदिनु भयो हामीलाई। अब हामी थोरै नेपालतिर जाउँ।
हजुर।
अहिले नेपालमा तपाईँ पछिल्लो समय के व्यस्त हुनुहुन्छ?
म रिटायर भइसकेपछि म घान्द्रुकबाट स्वरूप आवासी तालबराई माविमा हेडमास्टर भयो।
हजुर।
मैले त्यहाँ 10-12 वर्ष हेडमास्टर गरेपछि म रिटायर लिएँ। म जनप्रिय क्याम्पसमा नि मेम्बर काम गरेँ।
हजुर।
अनि त्यसपछि म काठमाडौँतिर बस्न लागेँ र काठमाडौँ बसेपछि मैले 5वटा कि 4वटा पुस्तकहरू निकालेँ। पहिला म गोर्खापत्रहरूमा पनि लेख्थेँ, आर्टिकलहरू लेख्थेँ। पछि पत्रिकामा लेख्न छोडेँ र किताब 4वटा निकालेँ, पब्लिस गरेँ। त्यो किताब सबै बिक्यो गयो। अनि यो 5औँ किताब मैले छपाइनँ, लेखेँ मात्र, 1 वर्ष लाएर लेखेँ। मैले 1 वर्ष लाएर लेखेँ, फेसबुकमा लेख्दै पठाउँदै लेखेर फेसबुकमा राखिदिएँ, उनीहरूले त्यसैलाई प्रिन्ट गरे सबै।
विद्यार्थीहरूले त्यसलाई नै
त्यसैलाई जम्मैले चाहिँ प्रिन्ट गरेर किताब बनाए उनीहरूले।
हजुर, हुन्छ गुरु।
र 5औँ किताब प्रकाशन गरेँ। अहिले म महाभारत पढ्छु, अनि महाभारतको म स्ट्याटस लेख्छु, अनि मेरो पाठकहरूले, फेसबुकका साथीहरूले पढ्नुहुन्छ, विद्वानहरूले कता कति गल्ती भयो भने करेक्सन गरिदिनुहुन्छ, तर सकभर करेक्सन नगर्ने लेख्छु।
हजुर, अब हामी तपाईँको जुन घान्द्रुकको जुन बसाइ र घान्द्रुकमा कुन सालदेखि तपाईँले संस्थापक हुनुभयो नि होइन? तपाईँ संस्थापक के अरे संस्थापक हेडमास्टर गरेर कति साल गर्नुभयो र के के गर्नुभयो त्यसको बारेमा छोटो तपाईँले आफ्नो परिचय दिनुहोस् न।
म 34 साल माघ 18 गतेबाट भयो। म 2023 सालमा गौरीशङ्कर हाई स्कुलमा म्याथ टिचर थिएँ। अनि त्यसपछि म 29मा संस्कृत मावि बगरमा सरुवा भयो, त्यहाँ टिचिङ गरेँ। त्यसपछि मलाई घान्द्रुकमा 34 सालमा घान्द्रुक पठाइयो, त्यहाँ हेडमास्टर गरेँ। त्यहाँ जाँदाखेरि त्यहाँ चुनौतीका चाङहरू धेरै थिए, स्कुलको भवन राम्रो थिएन, विद्यार्थी थिएन, शिक्षक थिएन। त्यो सबै जुटाउनलाई म धेरै दौडधुप गरेँ। अस्थायी पनि थिएन, अस्थायी स्वीकृति लियो, अनि थायी स्वीकृति लिएर म स्कुल चलाउँदै गएँ। चलाउँदै जाँदाखेरि मैले तामागावा युनिभर्सिटी टोकियोको सहयोग पाएँ। मैले मेरो काम हेरेर उनीहरूले सहयोग गर्यो। त्यो उनीहरू तामागावा युनिभर्सिटीको सहयोग, त्यहाँका जनताहरूको सहयोग र मेरो चाहिँ काममा चाहिँ सफलता हुँदै गयो। स्कुल भव्य र राम्रो भयो। तत्कालीन समयमा स्कुल धेरै राम्रो भयो र ज्यान्टा राखेर अरेर पढाउने, झ्याल डोगेर राख्ने अरे पढाउने भयो। त्यो साह्रै राम्रो विकास भइसकेपछि श्री 5 महाराज देरा सरकार वीरेन्द्रको त्यहाँ सवारी हुँदाखेरि उहाँले रोयल भिजिट गर्नुभयो स्कुल त्यो बेलामा। अनि त्यो रोयल भिजिटमा पनि सरकारबाट स्कुलले भिजिट गरिसकेपछि पोजिटिभ किसिमले मलाई धाम मारेर यो विकास कसरी भयो भन्ने हुकुम भयो। मैले चाहिँ नि सरकार यो तामागावा युनिभर्सिटी टोकियोले हामीलाई सहयोग गरेको छ, उनीहरूको र मेरो मित्रता छ र उहाँहरूले चाहिँ मलाई हरेक वर्ष हेर्नुहुन्छ, म काम गर्छु, मेरो कामको आधारमा उहाँले सहयोग गर्दै जानुहुन्छ भने अनि सरकारबाट राम्रो गर्नु, सम्मान गर्नु भन्ने हुकुम भयो। त्यहाँ स्कुल त्यस्तो भयो। त्यही आधारमा मलाई टोकियो युनिभर्सिटीले बोलाएर जापान भ्रमण पनि गरेर फर्केँ।
हजुर ज्यू, तपाईँको पालामा एकदम चुनौती पनि थियो होइन?
चुनौती धेरै चुनौतीहरू थियो।
एकदम चुनौती थियो। त्यसमा
भए पनि थिएन, विद्यार्थी पनि थिएन। म भूक देउरालीदेखि त बिरेठाँटीदेखि त यहाँबाट म विद्यार्थी खोजेर ल्याउँथेँ।
हजुर, जुन विद्यार्थीहरू जुन प्रायः जसो त यो घान्द्रुक भनेपछि त गुरुङको बस्ती हो नि त होइन?
गुरुङ बस्थ्यो पुरा 70% गुरुङ, अरू अरू जात थियो।
विद्यार्थीहरू प्रायः 70% चाहिँ गुरुङै थियो भने उहाँहरूलाई पढाउँदा तपाईँलाई कतिको दुःख भयो?
होइन, पढाउँदा दुःख भयो मान्छेसित पढ्नभन्दा उनीहरू चाहिँ विदेश जान हुन त अब देश पनि त्यस्तै होला हाम्रो, उहाँ बाहिरको जागिर खाने मान्छेहरूको जीवनस्तर त्यहाँको फरक देखिने र विद्यार्थीको सपना हङकङ जाने भर्ती हुने हुन्थ्यो। पढाउँदाखेरि जसरी नि सर्टिफिकेट लिने भन्ने हुन्थ्यो। अति दुःख गरेर पढाउनु पर्थ्यो, खोज्नु पर्थ्यो।
विद्यार्थी खोज्नु पर्थ्यो तपाईँले?
बनाएर 8 क्लासको सर्टिफिकेट भएपछि उनीहरू बाहिर सकभर भर्ती हुन चाहन्थ्यो अनि रहेको पढ्थ्यो। त्यसो रिजल्ट गर्न पनि गाह्रो थियो क्या, प्रतिशत पुर्याउन पनि गाह्रो थियो। त्यस कारणले मैले चितवनको विद्यार्थी पनि ल्याएँ, ह्याङ्जाको विद्यार्थी पनि ल्याएँ र बिरेठाँटीका विद्यार्थी ल्याएँ र स्कुललाई चाहिँ के अरे पर्सेन्ट पुर्याएर स्कुल थाहै पनि गराएको क्या, पढाएको हो।
हजुर। अनि
त्यो दौडधुपको विद्यार्थीलाई थाहा छ। त्यही भएर नि मलाई त्यो र अनि यो किताबको जुन लेखेँ नि म झन्डै झन्डै अब 48 सालबाट म 77 सालसम्म छोडेको, अहिलेको 84 83सम्मको ग्याप भएको विद्यार्थीले त्यो 14 वर्ष घान्द्रुकको पुस्तक यिनीहरूले छपाएर हेड सरको तस्बिर हेरेर मलाई उनीहरूले बोलायो कि त्यसरी आएको म
त्यसमा एउटा छोरी मान्छे चाहिँ पढ्नुहुन्न भन्ने एउटा पहिलाको थियो नि होइन?
थियो।
एउटा भनौँ न अब यो छोरा र छोरीमा चाहिँ तपाईँले त्यहाँ कस्तो पाउनुभयो त्यो भिन्नता?
तेरो छोराको एउटै एउटै थियो घान्द्रुकमा। त्यति मैले त्यो त बरु त्यहाँ चाहिँ नि छोराभन्दा छोरी पढ्नुपर्छ जस्तो, किन भन्दा ब्रिटिस आर्मीतिर गएको केटाले बिहा गर्न खोज्छ भन्ने हुन्थ्यो नि। तर छोरी र छोराको बाहुन गाउँको जस्तो फरक थिएन।
हजुर,
बाहुन गाउँमा छोरा पढाउनु पर्ने, छोरीलाई बिहा गर्ने भन्ने हुन्थ्यो त्यो समयमा। यिनीहरूको के थियो भने छोरी पढ्यो भने गोर्खा आर्मीतिर भयो भने अथवा कहिले पाउँछ कि भन्ने एउटा त्यस्तो भित्री सोचाइ पनि भएको मलाई अनुभव हुन्थ्यो।
लाउरेहरूले बिहा गर्छ कि? त्यो हजुर,
उनीहरू भन्दैन थियो, तर मैले त्यो फिलिङ गर्थेँ मैले। र विद्यार्थी फेल भएको उनीहरू चाहँदैन थियो, जसरी पनि पास होस् र कक्षाको सर्टिफिकेट बढी मूल्य थियो हो क्या।
हजुर
त्यो लर्निङ कति एकाडेमिक भयो भन्नुभन्दा नि सर्टिफिकेटको जस्तो थियो क्या। तर जे होस् पढ्थ्यो। अनि मलाई डाक्टर हर्कले भेटेर नि के भन्नु भने हर्क गुरुङ स्कुल आएर 2-3 पटक उहाँले चेक गर्नुभयो। पहिलो पटक आएर जानुभयो, दोस्रो पटक आएर अलिकति प्रगति देखाउनु भयो, थर्डमा राम्रो देखेपछि उहाँले के भन्नुभएको छ भने यो बाहुन केटाले राम्रो गरिरहेको छ, माया गर्नु भनेर हिँड्नुपर्छ। म त्यति गौरव लागेको छ क्या त्यो शब्दले। मैले पछिबाट थाहा पाएँ, भन्दैन गुरुङहरूले, तर एनी वेबाट थाहा पाएँ माया गर्नु भनेर उहाँ गएको क्या डाक्टर हर्क गुरुङले। त्यो ठुलो विद्वानले त्यहाँ बसेर यो केटाले राम्रो गरिछ, यसलाई माया गर्नु भन्ने पनि मेरो ठुलो गौरव हो। मलाई त्यसमा गौरव लागेको छ।
हजुर। पहिला तपाईँको पालामा र अहिलेको घान्द्रुकमा के फरक देख्नु भएको छ?
त्यो बेलामा मान्छेहरू साह्रै चाहिँ नि भला आदमी, अति जेन्टल भला आदमीहरू थियो। र साँच्चै भन्ने हो भने भला आदमीहरू बसेपछि त्यो गाउँ नै शोभा अर्को हुने खालको थियो त्यतिखेर। अहिले त्यस्तो खालको भला आदमीहरू छैन। अनि त्यहाँका पुरानो पुरानो अलि भला आदमी स्तरको माथिल्लो लेभलको मान्छेहरू सब विस्थापित जस्तो भयो। एउटा त्यो माओवादी केसबाट पनि उहाँहरू धेरै विस्थापित हुनुभयो। र अहिले बाहिरको मान्छे आएर बसेर होटल गरेको छ, आय आर्जन गर्ने ठाउँ भयो, टुरिस्ट केन्द्र भएर। तर पुराना मान्छेहरू धेरै जसो बाहिर भइसकेका छ। म गएँ, म मेसरोम बराको भक्त हो, किनभने मलाई दुःख पर्दा मेसरोम बराहा कहाँ गएर पूजा गर्थेँ त्यहाँको देउतासँग। लो प्रभु, म तपाईँकै आश्रममा बसेको छु, मेरो चाहिँ काममा सफलता होस् भन्थेँ। भगवान्को दिने नदिने मेरो इच्छाको कुरा हो, मेरो भावना हो। र म बिदा आएपछि पनि त्यहाँ गएँ। र अहिले चाहिँ नि त्यहाँ यस्तो मान्छेहरू, म त्यहाँ गएँ, मेसरोम बरानी गएँ यस पूजा के अरे दर्शन गर्न। तर अहिले त्यो खालको मान्छेहरू छैन अहिले।
छैन अहिले, जे होस् धेरै चेन्ज भइसकेको छ।
र गाउँमा त्यति रस छैन त्यो बेलाको जस्तो रस।
हजुर, घरहरू पनि खाली छ होला कहिले, त्यो पुरानो घरहरू त होइन खाली छ, त्यो होटलले गर्दाखेरि धानिया छ।
कति घरहरू खाली छ, तर होटेलले गर्दा धानिया छ। त्यो किनभने त्यो आय आर्जन ठाउँ भयो, त्यसो भएर धानिया छ घान्द्रुक।
हजुर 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 गुरु, अब हामी झन्डै झन्डै कुराकानीको अन्ततिर आएको छौँ। अन्तमा जानुभन्दा पहिला तपाईँ फुर्सदमा के गर्नुहुन्छ?
घान्द्रुकमा
होइन अहिले तपाईँ अहिले
अहिले त म पढ्छु, महाभारत पढ्छु म, किनभने गान्धीको भक्त हो म। गान्धीले महाभारतलाई नै मोक्षको रूपमा मान्नुभएको छ। म महाभारत पढ्छु र महाभारत सुरुबाट म मोबाइलमा स्ट्याटस लेखेर पठाउँदै गर्छु र प्रिन्टहरू पनि राखेको छु सोटकरीमा,
हजुर, तपाईँ अहिले 84 वर्ष पनि पुग्नुभयो होइन? तपाईँ लेख्नुहुन्छ, खानाहरू के के खानुहुन्छ गर्दाखेरि तपाईँ अहिलेसम्म एकदम हेल्थी हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ होइन?
लेख्छु म, अझ पढ्छु। म 4 बजे उठ्छु, योग गर्छु।
गर्दाखेरि हजुर हजुर, तपाईँको मनपर्ने खाना के हो त?
मेरो मनपर्ने दाल भातै हो, दाल भात हो।
दाल भात हो, त्यही खानुहुन्छ तपाईँले?
अनि मलाई बढी ढिँडो खान मनपर्छ कोदाको, र म धेरै जसो 2 महिना म कोदा ढिँडो खान्छु।
ढिँडो।
मलाई मनपर्ने ठाउँ त अब आफ्नै गाउँहरू हो, घान्द्रुकै हो।
अनि नेपालमा मनपर्ने ठाउँ?
सबभन्दा स्वर्ग टुक्रा हो घान्द्रुक।
घान्द्रुक।
घान्द्रुक एकदम नेचरल्ली पनि प्रकृतिले हरेक कुराले त्यहाँको देशलाई आय आर्जन गर्ने, टुरिस्टहरूको आँखा पर्ने, मनपर्ने ठाउँ चाहिँ नि नेपालको चाहिँ नि घान्द्रुक हो।
मैले सुनेको थिएँ पहिलाको मान्छेले चाहिँ काठमाडौँ गएन भने घान्द्रुक गए पनि हुन्छ भन्ने कुरा, यो सत्य हो?
एकदम सत्य हो, एकदम सत्य हो।
हजुर, त्यो भयो होइन।
र घान्द्रुक चाहिँ नि बस्न लायक ठाउँ हो।
हजुर, अनि हजुरको गाउँ कहाँ हो नि?
मेरो लामाचौर घार्मी हो, अहिले नगरपालिका भयो घार, अहिले काठमाडौँ बस्छु।
ए लामाचोर पो हो होइन? अनि हाल अहिले काठमाडौँ बस्नुहुन्छ? ए काठमाडौँ भनेपछि तपाईँ बसाइसराइसक्नुभयो काठमाडौँ?
मेरो छोराछोरी अलि सबै 4वटा थियो, सबैलाई पढाउँदाखेरि मैले त्यहाँ बेत्तै पढाउँदाखेरि अनि
ए छोराछोरी भन्दाखेरि छोरी पनि अहिले बेलायतमा तपाईँले भेट्न आएको छ भन्छ, कहाँ थियो उहाँ चाहिँ?
मलाई मेरो छोरी क्यानाडामा थियो।
कहाँ?
मेरो त्यो एयरपोर्टमा मेरो स्वागत देख्यो, धेरै विद्यार्थीहरू राति 2 बजे अरेको स्वागतको फोटो देखेछ, ऊ के अरे कुरो देखेछ।
अनि क्यानाडाबाट यहाँ आउनुभयो?
छोरी एक्साइटेड, उता भिसा लिनु नपर्ने, स्वाट्ट चाहिँ टिकट लिएर उडेर आइहाल्यो, बसेको दिन।
ओहो, कति राम्रो है। छोरी पनि तपाईँको जुन स्वागत देखेर आउनुभयो त तपाईँ बेलायत आउँदैछ भन्ने त थाहा थियो होला नि?
त्यो त थाहा थियो।
तर
मेरो छोरी मेरो विचारमा एयरपोर्टको त्यो राति 2 बजेको विद्यार्थीको माहौल देख्यो उसमा, अनि ओहो 84 वर्षको प्रवेशमा बाउले त्यहीँ मनाउने भयो भनेर टिकट लिएर भागी आइहाल्यो।
त्यो माहौलले होइन?
कान्छी छोरी आयो, अरू त मेरो नेपालमै छ।
हजुर हजुर गुरु, अब तपाईँले तपाईँको विद्यार्थीहरू र आजको युवा पुस्तालाई के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूले मेरो विद्यार्थीहरूको जीवन स्तर राम्रो देखेँ, यहाँ राम्रोसँग बिताएको छ। उसले के भन काम पाएछ, माम पाएछ, सभ्य भएको छ, त्यो म खुसी छु। तर अबको विद्यार्थीहरूले देशले राम्रो गरेर यहाँ केही धेरै नयाँ कुराहरू सिक्छ नि, नयाँ टेक्नोलोजी सिक्छ, विकासको देश भयो, हामी त अब विकास नभएको देश भयो। यिनीहरू देशमा चाहिँ नि आफ्नो सिपलाई लिएर देश फर्केर देशमा क्रस टेक्नोलोजीको विकास गर्न पर्ने भन्ने जस्तो लाग्छ। र विद्यार्थीहरूलाई मैले त्यो पनि भन्छु, तिमीहरू अहिले त देशको माहौल मिलिसकेको छैन, कुनै दिन मिल्ला, यहाँ नयाँ सिपहरू सिकेका छौ, त्यो सिप लिएर आएर आफ्नै मुलुकमा लागू गर्न, आफ्नै मातृभूमिमा लागू गरेर विकास गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र मेरो भन्ने पनि उनीहरूलाई त्यही भनाइ हो।
त्यही हो होइन? अनि तपाईँको पहिलो ब्याच जुन घान्द्रुकमा तपाईँ 14 वर्ष गर्नुभयो, त्यो पहिलो ब्याचको विद्यार्थीहरू यहाँ कोही छ?
फर्स्ट ब्याच यहाँ पहिले छ, तिनै हुन् मेरा अध्यक्षहरू, 3-4 पटकसम्म तिनै हुन्।
त्यो नारायण सिंह गुरुङले पनि चिन्नुहुन्छ?
नारायण सिंह मेरो पहिलो नारायण सिंहलाई मैले अमर सिंहबाट लिएर आएको, उहाँ पढ्थ्यो, मैले त्यहाँबाट लिएर आएको।
अनि अर्जुन गुरुङ,
अर्जुन मैले मेरो सानैदेखिको विद्यार्थी हो, देव गुरुङ मेरो विद्यार्थी हो, ज्ञान मेरो हो।
देव गुरुङ, ज्ञान गुरुङ, हजुर, भनेपछि उहाँहरू सबै तपाईँको
ज्ञान अहिले फोन गऱ्यो त यहाँ वडा अध्यक्ष भएछ, काउन्सिलर भएछ, फोन गऱ्यो, मैले अहिले भर्खर गाली गरेँ, तिमी गुरु भेट्न नआउने भनेको, ल पाइन नि गुरु भनेर कराउन थाल्यो।
यहाँ काउन्सिलर पनि हुनुभएको छ होइन? हजुर
उसले मलाई फोनमा भेट्यो अहिले।
हजुर हजुर गुरु, हामी एकदमै आज यो हिँड्दै शृङ्खलामा निकै रमाइलो कुराकानी भयो।
हस्
तपाईँलाई कस्तो लाग्यो त?
हस्, मलाई आफ्नो मिडियामा मेरो कुरा भन्नमा सहयोग पुर्याइदिनु, मेरो पेटको कुरा बाहिर प्रचारमा ल्याइदिनु भएकोमा हजुरप्रति म धेरै आभारी छु। हजुरलाई धेरै धन्यवाद।
हजुर गुरु, अब हामी कुराकानीको अन्त्यमा आएका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
सबै प्राय मैले भनिसकेँ, अब लामो समय किन लिने।
यो मेरो विद्यार्थी, सबै विद्यार्थीहरूले मेरो यो 84 वर्षको उमेर बोलाएर यहाँ मनाउँदाखेरि उनीहरू धेरै धन्यवादका पात्र छन्। हजुर मिलन तमु, हजुर यो गोर्खा मिडियाबाट आएर बाटा हिँड्दा हिँड्दै मेरो कुरा लिइदिनु भएकोमा यहाँलाई धेरै धेरै मुरीमुरी धन्यवाद र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र यहाँको लक्ष्य सबै पुरा होस् भन्ने मेरो आशीर्वाद छ। म 84 वर्षमा प्रवेश गरेको एउटा वृद्ध को तर्फबाट सबैलाई मेरो चाहिँ मुरी मुरी धन्यवाद।
धन्यवाद गुरु, तपाईँको यो व्यस्तताको बावजुद पनि आज हिँड्दै हिँड्दैको शृङ्खलामा मलाई समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
बेलायत भ्रमण एकदमै सुखमय होस्, एकदमै राम्रो होस् भन्न चाहन्छु।
हस्।
भन्दै हाम्रो आजको हिँड्दै हिँडेको श्रृङ्खला संस्थापक हेडमास्टर मेस्रोम बरा घान्द्रुकको तोयनाथ पौडेलसँग छोटो कुराकानी कस्तो लाग्यो, तपाईँहरूले प्रतिक्रिया र यसको कमेन्ट, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै फेरि अर्को विशेष अतिथि लिएर म पुनः आउने नै छु। त्यहाँसम्मलाई म अनि आज मेरो अतिथि हेड सरलाई पनि बिदा दिनुहोस्। धन्यवाद। Thank you so much.
धन्यवाद, धन्यवाद।
Thank you.